हे उद्धार गर्यौ। हेर म जस्तालाई धन्यवाद छ बागलुङे संस्थालाई जापान टोकियो, जापान टोकियो। मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
सर उहाँहरू हुन्छ।
मेन तपाईँ
भान्जा हाँस भान्जा।
मलाई पठाइदिनु है।
ल ल ल ल,
ल दिदी ल। तारा दिदी यता हेर्नु, यता अप्पर ल बाई गर्नु न। जानु धकल जानु अनि बाई गर्नु जानु यता। अहिले जानु धकल धकल। बाई गर्नु बाई।
मैले कहिले जानु नि बहिनी भन्नुहुन्थ्यो, ए एक दुई दिनमा, एक दुई दिनमा भनिदिएको।
हो किन बोलाउनु भएन त?
यहाँ किन बोलाउनु त नि, यस्तो हुन्छ फेरि धेरै कलाकारलाई बोलाएर के उपद्रो गरे हो कार्यक्रममा जानु लाग्यो भनेर। मिना दिदी आउनु भएको छोड्न एकदम खुसी लाग्यो। कता हुनुहुन्छ, यतैतिर हुनुहुन्छ होला, बच्चासित भएर अलिकति एकदम खुसी लाग्यो। त्यही
त्यही हो, एक हप्ताभरि नै गीत गाउने जापान गएर
तिनवटा चारवटा कार्यक्रम छ।
3-4वटा कार्यक्रम छ। कार्यक्रमको हलहरूको नाम थाहा छ तपाईँलाई? कहाँ कहाँ हुँदैछ?
नकानो हालमा बागलुङ समाज र बिउकोट समाजले गरेको, अनि मनु थापा दाईले दोहोरीमा भन्नुभएको छ, अनि दुईवटा त्यस्तै त्यस्तै अरू अरू कार्यक्रम हो।
ए अन्तर्वार्ता हेर्दै हुनुहुन्छ नि, उहाँहरूले समय मिलाउँदै गर्नुहुन्छ नि त, त्यही भएर
धेरै धेरै सहभागी हुनुहोला, धेरै धेरै समय मिलाउँदै गर्नुहोला। हाम्रो टिकटको स्पोन्सर चाहिँ बुद्ध इन्टरनेसनल
बाटो छ।
बाट छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो
तपाईँकै गाउँ नजिकै चैते दसैँ मेला चलिरहेछ अहिले, चैते अष्टमी मेला होइन? तपाईँ पनि त्यहीँबाट दोहोरी गाउन सुरु गरेको, त्यही प्रतियोगितामा भेटेको, कतिको सम्झना आइरहेको छ योपालि चैत दसैँ मेलाको दिदी?
बेसरी आहा नि म त गएर कराउँथेँ, कति गाउन जान पाएन, धेरै सम्झेँ।
धेरै सम्झिनु भएको छ है। उता चैत दसैँमा यता कि दोहोरी गाउने, उता तपाईँ जापान गएर दोहोरी गाउने फेरि योपालि।
त्यस्तै छ।
त्यस्तै छ।
कति जति लिएर आउनु होला त? जस्तो विदेश जानुभएको धेरैले चाहिँ एकदमै धेरै पैसा कमाएर आएँ भनेर भन्नुहुन्छ, के छ ताराजीको चाहिँ माइन्ड मेकअप होला नि त, यति चाहिँ मैले ल्याउँछु भन्ने?
खै जति दिनुहुन्छ त्यति लिएर आउने हो।
त्यही पनि कतिको खुसी लाग्दो रहेछ तपाईँको यो पहिलो वैदेशिक यात्रा होइन जापानको?
हो, एकदम खुसी छु,
आमा बुवालाई कतिको मिस गरिराख्नु भएको छ आज यहाँबाट?
धेरै मिस गरेँ हो।
धेरै मिस गर्नु भएको छ। के भन्नुभयो आमाले विशेष गरी तपाईँलाई?
राम्रोसँग जाऊ, राम्रोसित कार्यक्रम गरेर आऊ भन्नुभयो। बुवा मम्मी सन्चो हुन्थ्यो भने त छोड्न आउनुहुन्थ्यो होला, गाह्रो छ है, बोलाउँथ्यो होला, यस्तै छ।
यस्तै छ होइन। को को आउनुभयो आज तपाईँलाई छोड्नलाई?
मिना बुढाथोकी दिदी ऊ यहीँ हुनुहुन्छ।
आउनु भएको थियो, गइसक्नुभयो? ए लुकेर बसिराख्नु भएको छ।
बाबुले देखाइन, बाबु हेरिरहनु भएको,
ए बाबु हेरिरहनु भएको छ होइन। ओके, जस्तो योभन्दा अगाडि चाहिँ जापान जानुभएको
दाइ पनि आउनु भएको। हाम्रो
The international travel.
Buddha international travel, जसले हाम्रो टिकटहरू सबैको व्यवस्थापन कसरी जाने के गर्ने सबै कुरा सिकाउनु भयो र उहाँबाट बोलाउनु भयो, उहाँ पठाउनेमा पूर्ण भूमिका रहेको हाम्रो रघु दाई यहीँ हुनुहुन्छ।
जस्तो जापान जानुभएको धेरैले चाहिँ त्यो टाउकोमा फेटा बाँधेर पैसा अडाउनुहुन्छ के, त्यो गर्ने रहर चाहिँ ताराजीलाई कतिको छ?
मैले पनि फेटा त बाँध्ने हो, पैसा लगाइदिनुहुन्छ कि लगाइदिनुहुन्न हेरौँ छ।
Excuse me.
Okay, जे होस् तपाईँले जे होस् त्यो माइन्ड मेकअप चाहिँ गर्नुभएको छ। अब पैसा होला नहोला थाहा छैन होइन? कुन कुन गीतको लागि चाहिँ प्र्याक्टिस गर्नुभएको छ? अब जापान गइसकेपछि धेरै नेपालीहरूलाई नचाउनु छ,
अब लाइभ दोहोरी त छँदैछ, लाइभ दोहोरी त विशेष गरी रिले लाइभ दोहोरी भनेरै बोलाउनु भएको छ। अनि अब मेरो तारा कोही छैन सारा छ, अरू अरू गीत पनि टोपी सिराइको जापानकै दाई प्रेम सापकोटा सोनु दाईसितै गरेको छु। धेरै गीतहरू छ, नाच्न पनि सिकेको छु, नाच्ने पनि हो।
धेरै गीतहरू छन् है। ए नाच्ने पनि हो त्यहाँ गएर। ओहो, कतिको खुसी भइरहनु भएको छ? जस्तो जापानमा त अब नेपालीहरू हुनुहुन्छ धेरै नै होइन, त्यही माथि अब तपाईँहरू भनिसकेपछि त अझै विशेष गरी ताराजी भनिसकेपछि त्यहाँ फ्यान यति धेरै हुनुहुन्छ, तपाईँ त दोस्रो जेरी भनेर उपनाम पाएको व्यक्तित्व, तपाईँको आफ्नै पहिचान छ, त्यो भएको भएर नचाउन सकेला कि नसकेला भन्ने कुराको डर चाहिँ छ कि छैन मनमा?
बेसै डर लागिरह, नजाम्ला जस्तो लागिरह, फेरि धेरै म्यासेजहरू आइरह, धेरै एकदम धेरै म्यासेज आइरह। अनि अब भेटघाट गर्नुपर्छ हुन्छ बहिनी भनेर।
पहिलो इन्टरनेसनल प्लेन चढ्दै हुनुहुन्छ होइन, कस्तो लला ढुकढुक भएको छ कि भएको छैन?
डर लाहा, कोही त टोइलेटभित्र थुन्ने थुन्ने हुन्छन् रे, म पनि त्यस्तो हुन्छ कि भन्ने डर लाहा।
डर लाग्छ। त्यस्तो त हुन्न। के के हाल्नु भएको छ झोलामा खानेकुरा? हुन त अघि कविराजजीले नि सोधिसक्नु भएको छ र पनि
ए चाउ चाउ बिस्कुट अनि दौरा सुरुवाल सबै आयोजकको मस्तै छ। 20 किलो त आयोजकको छ।
20 किलो जति आयोजकै छ, कोसेली मात्रै। ओहो, अब के के ल्याउने त त्यहाँबाट? परिवारलाई चाहिँ के के ल्याइदिनुहुन्छ त?
त्यहाँबाट त केही नि ल्याउन्न म त, नेपाल आएर किन्ने हो पैसामा।
नेपाल आएर किन्नुहुन्छ? ओके, किन नि केही न केही त ल्याउने त होला नि त प्लानिङ त।
त्यहाँबाट जापानबाट केही नि ल्याउन्न, पैसा ल्याउने हो, नेपाल आएर किन्ने हो।
जस्तो जापान जानुभएको धेरैले चाहिँ होइन जग्गा किन्नुहुन्छ नेपालमा आइसके पश्चात, के छ तपाईँको पनि जग्गै किन्ने हो कि?
म त जग्गा किनिसकेको हो बुटोलमा,
बुटोलमा किनिसक्नु भएको छ। अब घर बनाउने जापानबाट लिएर आएको पैसाले पुग्दैन होला, एक हप्ताको बसाइ होला होइन?
पुग्दैन होला। हो
एक हप्ताको बसाइ अलिकति छोटो भयो क्या हो बसाइ?
अब दाईहरूले सम्झिहाल्नुभयो, एकदमै धेरै ठुलो बृहत् सांस्कृतिक कार्यक्रममा जाँदैछु नि त, त्यस कारणले गर्दा एक महिनाको प्रोग्रामलाई एउटै प्रोग्राम जस्तो हो के। जस्तो
ओके, को को जाँदै हुनुहुन्छ यताबाट कलाकारहरू?
समीक्षा अधिकारी, बसन्त थापा अनि म तारा थापा,
त्यसो दिदी यो छ नि एयरपोर्टको भिड देख्दाखेरि कतिको सम्हालिन गाह्रो भइरहेको छ। हेर्नु त कति नेपालीहरू यसरी नै विदेशी रहेका छन्, कलाकारहरूले पनि धेरैले गीत सङ्गीत छोडेर विदेशी रहेको यात्रा छ। तपाईँ त आज सुखद यात्रामा हुनुहुन्छ, गीत गाउन जाँदै हुनुहुन्छ, तै पनि गाह्रो त हुन्छ।
एकदमै गाह्रो,
कतै भोलि पर्सि म पनि यसरी परदेशी नै हो कि भन्ने केही सोच्नु भएन यो भिड देख्दाखेरि?
एकदमै गाह्रो लागिरह। यो भिड देख्दा त गाह्रो त भयो नि, त्यस्तो त सम्झिरहेँ नि, किन भन्दा नेपालमा छैन त, छैन, केही छैन। ए कति मैले भनिसकेँ, कति आमा यसरी अँगालो हालेर, आमालाई अँगालो हालेर आमा कसरी रुँदै फर्किनु भयो, कति छोरोहरू बाबाको अँगालोमा बेरिँदै रोएको देख्दाखेरि मन त कस्तो कस्तो त हुन्छ नि त, गाह्रो छ।
कहिलेकाहीँ तपाईँले दोहोरी गाउँदाखेरि गाउनुहुन्थ्यो नि परदेशी र घरदेशीको कथा, साँच्चीकै हामीले चाहिँ यथार्थ कहानीलाई नै दोहोरीमा गाएछौँ भन्ने आभास भयो आज।
हो भयो नि, त्यही माथि पनि आफू नै जाँदैछु, तर जे भए नि देश छोड्दै गर्दा म पनि त्यस्तै गरेर जाँदैछु जस्तो लाग्यो नि त। हुन त म कार्यक्रमको लागि हो।
जस्तो नाम चलेका राष्ट्रिय लेभलका कलाकारहरू हुनुहुन्छ सबैजना होइन, तपाईँ पनि राष्ट्रिय लेभलका हुनुहुन्छ, तर विदेशमा चाहिँ धेरै सुन्न चाहने चाहिँ दोहोरी भनेर भन्नुहुन्छ। हाम्रो दोहोरीकै प्रतिनिधित्व गर्दै तपाईँ जाँदै हुनुहुन्छ, त्यो भएको भएर भाग्यमानी त सम्झिराख्नु भएको छ।
हो, अब बसन्त दाईहरूले समीक्षा फेरि छुट्टै उसबाट आउनुभयो नि त, लाइब्रेरीबाट म हो, विशेष गरी रिले लाइब्रेरी भनेरै गएको नि त, खुसी छु म।
त्यसो भने एउटा गीत गाइदिनुहोस् यो जापान जाने खुसियालीमा।
हे जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो, हे उद्धार गर्यौ हेर म जस्तालाई धन्यवाद छ बागलुङे संस्थालाई, जापान टोकियो, जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो, हेर म जस्तालाई धन्यवाद छ बागलुङे संस्थालाई, जापान टोकियो, जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
वाह, कस्तो राम्रो यो गीत पनि त्यहाँ पक्कै पनि तपाईँले गाउनुहुन्छ।
हजुर,
जस्तो अब धेरैजना आयोजकहरू पनि हुनुहुन्छ, कसैको नाम लिन चाहनुहुन्छ?
बागलुङ समाज र बिउकोट समाज समग्र रूपमा एकदमै दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर
अरू के भन्नुहुन्छ परिवारलाई, के भन्नुहुन्छ परिवारको व्यक्तिलाई के भन्नुहुन्छ?
हजुर
तपाईँ अब राम्रोसँग जाँदै हुनुहुन्छ, एक हप्तापछि फर्केर पनि आउँदै हुनुहुन्छ, त्यो भएको भएर के भन्नुहुन्छ?
हजुर, एकदमै धेरै धेरै मिस गरेको छु, धेरै धेरै धन्यवाद छ, नमस्कार छ सबैजनालाई।
त्यही भन्नुहुन्छ है। हस् त, have a safe journey. हामीलाई पनि कसैले लिएर आउनु होला, राम्रो होस् तपाईँको।
Thank you so much. ल हस्, thank you.